चौधरी ग्रुपद्वारा सञ्चालित सिजी फुड्स पार्क तोडफोड भएको चौधरी ग्रुपले जनाएको छ। दिउँसो 3 बजेतिर एक बसमा आएको समूहले कर्मचारीमाथि हातपात गरेको र भौतिक सम्पत्ति तोडफोड गरेको चौधरी ग्रुपका प्रवक्ता मधुसूदन पौडेलले बताए। दिउँसो 3 बजेतिर बा 4 ख 1085 नम्बरको बसमा आएको नियोजित जत्थाले फुड्स पार्कमा कार्यरत पुरुष र महिला कर्मचारीमाथि हातपात गर्नुका साथै भौतिक सम्पत्तिमाथि तोडफोड गरेको छ। पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पौडेलका अनुसार त्यहाँ कार्यरत महिला कर्मचारीमाथि समेत हातपात हुन थालेपछि फुड्स पार्कमा कार्यरत महिला कर्मचारीहरू प्रतिकारमा उत्रिएका थिए, जसकारण आक्रमणकारीहरू त्यहाँबाट पछि हटेका थिए। त्यसै लगत्तै भैँसेपाटी प्रहरी विभागले आक्रमण गर्न आएका मानिसहरूलाई गिरफ्तार गरिएको छ। चौधरी ग्रुपले यस घटनाले देशको औद्योगिक वातावरणलाई अत्यन्तै नराम्रो असर पुर्याउन सक्नेतर्फ सचेत रहन ध्यान आकर्षण गराएको छ। घटनामा संलग्न व्यक्तिहरूमाथि कानुनी कारवाही गर्न नेपाल सरकार सक्षम आग्रह गरेको छ। भविष्यमा यस्ता घटना हुन नदिन एवं औद्योगिक वातावरण कायम राख्न तत्काल पहल गर्न ग्रुपले अनुरोध गरेको छ।